नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 10 मा रहेको हाम्रो राष्ट्रिय झण्डा पाठको अभ्यास प्रश्न नम्बर 1 देखि 5 सम्म छलफल गरी समाधान गरेका थियौँ भने आज हामी प्रश्न नम्बर 6 देखि पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आजको कक्षामा पढ्नको लागि आफ्नो पुस्तक, कापी, कलम लिएर पढाइको लागि तयारी अवस्थामा बस्नुहोस्। र अब हेर्नुहोस्, प्रश्न पाठ्यपुस्तकको पृष्ठ नम्बर 91 मा रहेको प्रश्न नम्बर 6 हेर्नुहोस्। 6 नम्बरमा जोडा मिलाऊ दिएको छ। यो यतापट्टिको शब्द अनि योसँग कुन कुन मिल्छ जोडा मिलाउने है। ल ध्यान दिएर सुन्नुहोस्। रातो रङ, निलो रङ, सेतो रङ, चन्द्र, सूर्य, शीतलता र शान्ति, शक्ति र पोषण, वीरताको चिन्ह, सफा मन, पवित्रताको चिन्ह। अब यिनी शब्दहरू अब कुन कुनसँग मिल्दछ हामी जोडा मिलाउँछौँ। तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस्, म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस् है। प्रश्न नम्बर 6 जोडा मिलाऊ। ल हेर्नु, रातो रङ, निलो रङ, सेतो रङ, चन्द्र, सूर्य, शीतलता र शान्ति, शक्ति र पोषण, वीरताको चिन्ह, सफा मन, पवित्रताको चिन्ह। अब कुन कुन शब्दसँग मिल्दछ हेर्नुहोस्। रातो रङ के होला? हामीले हाम्रो पाठमा पढेका छौँ, तपाईँहरू सम्झनु भएको पनि छ होला। रातो रङ भनेको वीरताको चिन्ह हो, यसरी जोडा मिलाउनुहोस्। अनि निलो रङ, निलो रङले के बुझाउँछ भनेको हामीले निलो रङले सफा मन बुझाउँछ। अनि सेतो रङ पवित्रताको चिन्ह हो। अनि चन्द्र, चन्द्र शीतलता र शान्ति, चन्द्रले शीतलता र शान्ति बुझाउँछ। अनि सूर्य, सूर्य शक्ति र पोषण। यसरी जोडा मिलाउनुहोस् र जोडा मिलाइसकेपछि फेरि आफ्नो कापीको तलपट्टि यिनी शब्दहरूलाई सिधा सिधा गराएर पनि लेख्नुहोला है। अब प्रश्न नम्बर 7 हेर्नुहोस्। आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 92 मा रहेको प्रश्न नम्बर 7, क्रम मिलाएर वाक्य बनाऊ। यहाँ क्रम मिलाएर वाक्य बनाउनु भनेको छ। यिनी शब्दहरू अघि पछि गराएर दिएको छ, यसलाई मिलाएर हामी लेख्ने है। ल क नम्बर हेर्नुहोस्। हाम्रो राष्ट्रिय झन्डा छ आकारको 3 कुने। हेर्नु, यहाँ पढ्दाखेरि पनि नमिलेको बाँकी छ। त्यसै गरी ख नम्बरमा हेर्नुहोस्, हाम्रो झन्डामा छन् 3 रङ। ग नम्बर हेर्नु, निलो रङले जनाउँछ आकाश जस्तै सफा। ग छ खास अर्थ चन्द्र र सूर्यको पनि। अनि ङ राष्ट्रिय झन्डाले चिनाउँछ देशलाई। यिनी वाक्यहरू क्रम नमिलाइकन दिएको छ, हामीले क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। प्रश्न नम्बर 7 हेर्नुहोस्, क्रम मिलाई वाक्य बनाऊ। क तपाईँहरू प्रश्न आफ्नो पुस्तकबाट पढ्नुहोस् र लेख्नुहोस् अनि उत्तर लेख्दाखेरि यसरी लेख्नुहोस्, हाम्रो राष्ट्रिय झन्डा 3 कुने आकारको छ। अनि ख हाम्रो झन्डामा 3 रङ छन्। ग निलो रङले आकाश जस्तै सफा जनाउँछ। घ चन्द्र र सूर्यको पनि खास अर्थ छ। ङ राष्ट्रिय झन्डाले देशलाई चिनाउँछ। यसरी 7 नम्बरको क्रम मिलाएर राम्रो अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने पनि गर्नुहोला है। अब प्रश्न नम्बर 8 हेर्नुहोस्। तलका प्रश्नको उत्तर लेख। यहाँ प्रश्नहरू दिएको छ, यिनी प्रश्नको उत्तर हामीले लेख्ने पढ्ने गर्नुपर्छ। ध्यान दिएर प्रश्न सुन्नुहोस्। हाम्रो राष्ट्रिय झन्डा कस्तो आकारको छ? अब खमा हेर्नु, हाम्रो राष्ट्रिय झन्डामा कुन कुन रङहरू प्रयोग गरिएका छन्? ग, हाम्रो राष्ट्रिय झन्डामा प्रयोग भएको निलो रङले के बुझाउँछ? घ, चन्द्रमाले कस्तो अर्थ बुझाउँछ? ङ, नेपालीहरू मित्रका लागि शीतल र बैरीका लागि शक्तिशाली छन् भन्ने कुरालाई केले बुझाउँछ? यहाँ हामीलाई 8 नम्बरमा 5वटा प्रश्नहरू दिएको छ। यिनी प्रश्नको उत्तर हामी लेख्ने पढ्ने गर्छौँ। तपाईँहरू यी प्रश्न सुन्ने बित्तिकै पक्कै पनि यी प्रश्नको उत्तर म लेख्न सक्छु, हामीले पाठमा पढेको यो प्रश्नको उत्तर पाठको यो अनुच्छेदमा छ भन्ने कुरा तपाईँहरूको मनमा पक्कै पनि आउनुपर्छ, आइसके पनि होला। त फेरि पनि म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर बोर्डमा हेर्नुहोस् र सुन्नुहोस् है। प्रश्न नम्बर 8, तलका प्रश्नको उत्तर लेख। क, हाम्रो राष्ट्रिय झन्डा कस्तो आकारको छ? उत्तर, हाम्रो राष्ट्रिय झन्डा 3 कुने आकारको छ। ख, हाम्रो राष्ट्रिय झन्डामा कुन कुन रङहरू प्रयोग गरिएका छन्? उत्तर, हाम्रो राष्ट्रिय झन्डामा रातो, निलो र सेतो रङहरू प्रयोग गरिएका छन्। ग, हाम्रो राष्ट्रिय झन्डामा प्रयोग भएको निलो रङले के बुझाउँछ? उत्तर, हाम्रो राष्ट्रिय झन्डामा प्रयोग भएको निलो रङले नेपालीहरू सफा मनका छन् भन्ने बुझाउँछ। घ, चन्द्रमाले कस्तो अर्थ बुझाउँछ? उत्तर, चन्द्रमाले शीतलता र शान्तिको अर्थ बुझाउँछ। ङ, नेपालीहरू मित्रका लागि शीतल र बैरीका लागि शक्तिशाली छन् भन्ने कुरालाई केले बुझाउँछ? उत्तर, नेपालीहरू मित्रका लागि शीतल र बैरीका लागि शक्तिशाली छन् भन्ने कुरालाई चन्द्रमा र सूर्यले बुझाउँछ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो प्रश्न नम्बर 8 को यो प्रश्नको उत्तर राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। र अब पृष्ठ नम्बर 93 मा रहेको रचनात्मक अभ्यास हेर्नुहोस्। यहाँ एउटा कविता दिएको छ अनि यहाँ चित्र पनि दिएको छ। धेरै घरहरू छन् यो चित्रमा अनि बाटोमा गाडीहरू गुडिराखेको देखिएको छ। यहाँ धेरै गाडीहरू छन्। यहाँ मन्दिरहरू पनि देखिएको छ हेर्नुहोस् यो चित्रमा। अनि यो कविता छ तल। अब हामी यो कविता पढ्छौँ, ध्यान दिएर आफ्नो पुस्तक हेर्नुहोस् र सुन्नुहोस् है। काठमाडौँ सहर घुम्नु लाग्यो रहर, स्वयम्भूमा डुलुकी पशुपतिमै बुलुकी, नयाँ सडक सुन्दर बालाजुको 22 धारा, अग्लो डाँडो नागार्जुन घुम्ने ठाउँ धेरै छन्, टुडी खेलमा सिपाही कवास खेल्छन् रमाई, छेउमै रानी पोखरी पुग्ने अब कसरी, धरहरामा चढेर किताबमा पढेर पुरै सहर हेरुकी घुम्ने धोको फेरुकी। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि यो कवितालाई लयमा पढ्नुहोला। र आजलाई हामी यति पढ्यौँ, भोलिको कक्षामा पढेर बुझ दिएको छ, यो पढ्नेछौँ हामी। आजलाई यति। तपाईँहरूको आजको गृहकार्य प्रश्न नम्बर 6, 7 र 8, यो 6, 7, 8 यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। पढाइको लागि तपाईँहरू कहिल्यै पनि अल्छी नगर्नुहोला। भोलि गरौँला, पर्सि लेखौँला, पढौँला, भोलि भोलि भनेर कहिल्यै पनि यो पढ्ने समयलाई पछि समय पछि पछि नसार्नुहोला। आजको काम आजै गर्नुपर्छ। पढाइलाई कहिल्यै पनि अल्छी गर्नु हुँदैन।
तपाईहरू पक्कै पनि गृहकार्य दिएको सधैँ गर्नुभएको छ होला भन्ने आशा छ। पढ्ने लेख्ने काम कहिल्यै पनि अल्छी नगर्नु, यो गृहकार्य पुरा गर्नुहोला। आजलाई यति पढ्यौँ। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।